र यो इरानको इस्युज 2010मा ब्राजिलमै सेटल हुनु पर्थ्यो क्या, अमेरिकन समहाउ इन्फ्लुएन्स्ड होइन। र 2012मा फिनल्यान्डमा त भइसकेको हो यो। 2012मा यो त्यो नोम चम्स्कीको आर्टिकलमा पढ्न पाइन्छ, यो भइसकेको हो यो इरानको। त्यस बेलामा के भन्ने कुरा भएको थियो भने ओके, युरेनियम एनरिचहरूलाई मोनिटर गरेर ट्रान्सफर गरेर टर्कीमा राख्ने र यो इरानको चाहिँ त्यो वर्ल्ड क्लास हस्पिटल्स र त्यसलाई चाहिने रेडिएसन्स एनर्जीको लागि चाहिँ चाहिने आइसोटप्सहरू चाहिँ टर्कीले इरानलाई प्रोभाइड गर्ने भन्ने भएको थियो। अब अहिले आएर त यो रिलेसनसिप नै चेन्ज भयो होइन। त्यही भएर अब यदि इरानसँग डायलग गर्ने हो भने यो युरेनियम एनरिचमेन्टबाट उसलाई डिभोर्स गर्ने हो भने पनि चाहिँ उसको त्यो मेडिकल फेसिलिटिज र त्यो थेरापी रेडिएसन्सहरूको लागि कसरी चाहिँ युरेनियम उपलब्ध गराउने भन्नेमा चाहिँ डिसिजन हुनु पर्ला। Iran has already given its nuclear ambition जस्तो मलाई लाग्छ, किनभने अहिले जुन फ्रिक्वेन्सी इन्टेन्सिटीमा सटल डिप्लोमेसी भइरहेको देखिन्छ नि, त्यसले पनि देखाउँछ कि Iran is desperate to have a के त त्यो के they want to mend the fence and good टर्म्समा उसले जानलाई खोजिरहेछ। अब साउदी अरेबियामा यो मिटिङ किन भयो होइन, युक्रेनकै बारेमा अरूको बारेमा किन हङ्गेरीमा भएन भन्ने कुरा नै आउला नि होइन। भिक्टर ओर्बान पनि ट्रम्पको चाहिँ क्लोजै छ, हङ्गेरीको प्रेसिडेन्ट पनि। तर यो सबैको चाहिँ मिडल इस्टमाको पिसको लागि नै हो, किनभने Saudi Arabia is yet to agree Abraham Accords होइन। अब्राहम अकर्ड चाहिँ ले मात्रै भएपछि मात्रै अनि इजरायलसँग उनीहरूको सम्बन्ध हुन्छ। इजरायलसँग चाहिँ यो मुस्लिम कन्ट्रिजहरूको सम्बन्ध चाहिँ सुध्रिएपछि अनि चाहिँ प्यालेस्टाइनियनको रेकग्निसनको यदि दिने हो भने सायद होला। अब यसलाई चाहिँ यो प्यालेस्टाइनियनको रेकग्निसनलाई नमान्नलाई बेन्जामिन नेतन्याहुको एउटा 1996मा के एउटा स्ट्राटेजी छ क्या भनेपछि they have revoked land for peace भन्ने, we don't agree भन्ने छ होइन। अब त्यसैमा स्टिक भएर चाहिँ इजरायलले नसक्ला, त्यो भएको भएर पनि उसले पनि वान स्टेप ब्याकवर्ड्स भएर आएर चाहिँ यो रिलेसनसिप डेभलप गर्न सक्छ कि जस्तो लाग्छ। But it entirely depends upon फेरि जुइस लबीमा होइन। यही अस्ति म यो गिडियन गोज टु वार भन्ने किताब हेर्दै थिएँ, क्वाइट अ लङ, मलाई एकजना मेरो मेजर साहब भाइले नै दिएको, धेरै अगाडि मैले lieutenant colonel major senior major lieutenant colonel हुँदै पढेको होला त्यो। त्यसमा चाहिँ एउटा कुनै ठाउँमा छ क्या बेन गुरियनको बारेमा मोसादले लेखेको चाहिँ उनीहरूको चाहिँ इजरायलको डिमोना प्रोजेक्ट भने न्युक्लियर प्रोजेक्ट, त्यसको लागि चाहिँ केनेडीले चाहिँ प्रेस गरिरहेको कि आइएइएको इन्टरनेसनल एटोमिक एनर्जी एजेन्सीको इन्सपेक्सन गराऊ भनेर भन्दाखेरि अनि उसले नमानेपछि बेन गुरियनले छोडेर अनि उसलाई कसले भनेर मान्छ त भनेपछि उसको चाहिँ इलेक्सनमा फन्डिङ गर्ने जुइस फ्रेडनबर्ग हो कि के भन्नेलाई भेटेर भनेपछि अनि चाहिँ प्लिज होइन यो क्याथोलिक बोय अथवा प्रेसिडेन्टलाई चाहिँ उसले भनिदेऊ भनेपछि अनि आइएइएलाई नगराएर चाहिँ यो गर्छ क्या भनेपछि यो त्यसपछि त प्रेसिडेन्ट केनेडीको असासिनेसन भइहाल्छ।
सो अहिले पनि कुरा त्यस्तै भइरहेको छ, जसरी जुन हिसाबले ट्रम्पले नेतन्याहुलाई साइड लगाएको छ अहिले होइन, कन्ट्याक्ट कट अफ गर्यो भनेर भन्ने खबर छ। सो यसले के पनि कन्भर्सेसन सुरु गरेको छ भनेपछि जसरी केनेडीको एसासिनेसन भयो त्यसरी ट्रम्प पनि अब एट हाई रिस्क छ है भन्ने कुरा आउँछ। तर ट्रम्पभन्दा पनि अगाडि लाइक केनेडीको एसासिनेसनको अस्ति रिसेन्टली फाइल्सहरूको कुराहरू भएको छ, पहिलादेखि नै एकदमै डिबेटेड टपिक हो होइन, ली हार्भी ओसवाल्डले मारे हो कि होइन भन्ने कन्भर्सेसन आउँछ। यो केनेडी असासिनेसनको फाइल्स आइसकेपछि के कुराहरू चेन्ज भएको छ? ओभरअल यो होल केनेडी असासिनेसनको क्रक्स चाहिँ के हो?
यो केनेडी असासिनेसनको यो डकुमेन्टहरू डिक्लासिफाइड भइरहेछ। मैले चाहिँ अघि नै एउटा किताबको रेफरेन्स मात्रै लिएँ होइन, तर चाहिँ त्यसको डिटेल्स चाहिँ मलाई पनि त्यति अझ मैले I still have to refer authentic हुनको लागि। तर जुन यो केनेडीको असासिनेसन चाहिँ अहिले प्रेसिडेन्ट ट्रम्पसँग चाहिँ जोड्नु नमान्ला, किनभने प्रेसिडेन्ट ट्रम्पको चाहिँ पपुलारिटी जसरी चाहिँ the way he is mending the fence होइन, साउदी अरेबियामा चाहिँ बस्ने, सिरियाको सेटलमेन्टमा उसले चाहिँ वान स्टेप अगाडि गएर चाहिँ इभन अमेरिकनले डिक्लेयर गरेको टेररिस्टै भए पनि गर्ने, सिरियालाई चाहिँ इकोनोमिक स्याङ्सनबाट लिफ्ट गरिदिने, इरानसँग चाहिँ उसको आफ्नै त्यो पर्सनल इन्भोय विटकफसँगको कन्सट्यान्ट चाहिँ वार्ता भइरहेको, त्यो पिस प्रोसेसलाई चाहिँ डिरेल हुनलाई दिइरहेको एफर्ट। इभन इजरायलमा पनि अहिले इजरायलमा पनि त एउटा ह्युज ग्रुप अफ के त पपुलेसन त टु स्टेट सल्युसन मान्छ नि, यो एउटा ग्रुपले पो नमानेको त, इभन अमेरिकामा हुनेले नि मान्छ नि। अस्ति जस्तो त्यो एलेक्जेन्डर इरान भन्नेलाई छोड्यो नि, त्यो त इजरायलले गरेको होइन नि। उसको मदरले के भन्यो भने यो अमेरिकन केबाट त डाइरेक्टली हमास र अमेरिकाको चाहिँ अथवा कसैको डिल भएर चाहिँ यो भएको, यो रिजल्ट आएको हो भनेर चाहिँ भनेको भएर यो चाहिँ यो रिजनल डाइनामिक्स नै यो के हुँदैछ त भने यो चेन्ज हुँदैछ। र एउटा के विचार गर्नुपर्छ भने इजरायल भन्ने ठाउँको इजरायलमा पपुलेसन्सलाई चाहिँ एकदम इम्पोर्टेन्ट छ। जस्तो म सानो एउटा इभेन्टै भन्छु, 1973को यम किपुर वार भयो, त्यसपछि प्राइम मिनिस्टर गोल्डा मेयर र डिफेन्स मिनिस्टर मोसे डायनलाई चाहिँ ले चाहिँ नराम्रोसँग क्रिटिसिजम फेस गर्नु पऱ्यो कि because many people, what Israelis, they died, Israel was completely surprise होइन। भनेपछि अक्टोबर 7मा पनि इजरायल के भएको हो त? कम्प्लिटली सरप्राइज भएको हो। र उनीहरूले चाहिँ आफ्नो होस्टेज लाउनलाई नेगोसिएट गर्ने भन्दा पनि we don't negotiate भनेर चाहिँ के भयो त, ब्रुट फोर्स नै अहिलेसम्म अप्लाई गरिरहेछ। हुनलाई त बेन्जामिन नेतान्याहुले भन्छ, यदि मैले यो नगरेको भए म चाहिँ सिनवारमा कसरी पुग्थेँ, रफा क्रसिङमा कसरी पुग्थेँ, फिलाडेल्फिया करिडोरमा चाहिँ मेरो कन्ट्रोल कसरी हुन्थ्यो होइन, फिलाडेल्फिया करिडोरमा। अनि त्यस्तै गरेर चाहिँ यतापट्टि सिरियामा चाहिँ हाम्रो प्रोग्रेस कसरी हुन्थ्यो, लेबननमा हामीले हजबुल्लालाई कसरी न्युट्रलाइज गर्न सक्थेँ भन्ने चाहिँ उसको एउटा चाहिँ स्कुल अफ थट अथवा आर्गुमेन्ट छ। त वेराज इजरायलिजले नमान्न सक्छ। अहिलेसम्म हामीहरूलाई थाहा छैन कि यो गाजामा भएको वारमा, लेबननमा भएको यो सबै एपिसोडमा चाहिँ कतिजना इजरायलिज क्याजुअलिटी छ भन्ने हामीलाई थाहा नभएको भएर सो यसमा चाहिँ प्रेसिडेन्ट ट्रम्पले I think लिएको उसलाई चाहिँ भोलि पर्सि यो सबैमा सक्सेसफुल भयो भने I think he will be one of the most popular प्रेसिडेन्टै हुन्छ। किनभने यो गोर्डियन not कसैले अन्टाइ गर्न नसकेको बेलामा he is doing so many things र एउटा प्याकेजको रूपमा लिएर गइरहेछ। Let's hope for the best, though hope is not the method भन्छ त्यो एउटा के अरे एउटा एकदम I strongly suggest you to refer Learning to Eat Soup with Knife भन्ने, यो मलाया र भियतनामको बारेमा छ, जोन नेगाल भन्ने लेखेको। त्यसमा एउटा लाइन छ, होप, let's hope भन्दा hope is not the method भन्छ। So that's how I think यो मिडल इस्टको चाहिँ अहिलेको डाइनामिक्स त्यो छ। Only worry is Syria. सिरियामा चाहिँ यो माइनोरिटीहरू, इभन सुन्नी, अलाविट, यिनीहरूको चाहिँ असासिनेसन इन्सेक्युरिटीले चाहिँ गर्छ। त्यहाँको कुर्दिस इस्युज कसरी जाने हो, where Turkey plays, whether Israel is going to give up the land they have अहिले अक्वायर्ड अर not, सिरियालाई दिने हो कि होइन, त्यो पनि इक्वली इम्पोर्टेन्ट छ। जस यो इजरायलको कुनै एउटा पोलिटिकल क्वार्टर्स राइट विङहरूको चाहिँ त्यो ग्रेटर इजरायलको ड्रिमलाई चाहिँ उनीहरूले काहीँ न काहीँ कन्ट्रोल गर्नुपर्छ। त्यसको यहाँ म्यापमा हेऱ्यो भने पनि देखिन्छ क्या, त्यो ग्रेटर इजरायलको प्याचै छ यो, it goes all the way up to युफ्रेटिसदेखि नाइलसम्म, अनि यता आएर चाहिँ साइनाई डेजर्ट, अनि यहाँ तलसम्म साउदी अरेबियाको सर्टेन पार्ट्सहरू देखिन्छ क्या। भनेपछि चाहिँ त्यसले गर्दाखेरि चाहिँ अर्को त्यो
इमेजेसमा जाउँ न, इमेजेसमा जाउँ एक्सभन्दा पनि यसमै होला most likely.
Oh, you can see that होइन, त्यो प्याचमा त्यो ग्रेटर इजरायलको म्यापै छ क्या तल होइन। भनेपछि चाहिँ यो ड्रिम्सहरूलाई चाहिँ अलिकति रेखेर चाहिँ गर्नुपर्छ। एक्चुअली वार भन्ने कुरा चाहिँ अथवा यो छ भने पर्सनालिटी ड्रिभन पनि हुन्छ सुशान्त, होइन? जस्तो ग्यामेल अब्देल नासेर भन्ने को चाहिँ 1967मा उसले यो रेड सीको पोर्ट गल्फ अफ अक्वाबालाई क्लोज गरिदिएपछि नै नाइन इजरायलले हमला गर्यो क्या। भनेपछि यो पर्सनालिटी ड्रिभन हुन्छ। I think अहिलेको ट्रम्पको पर्सनालिटी चाहिँ यो सेटलमेन्टमै बढी छ होला। तर अमेरिकाले इजरायल चाहिँ कहिले पनि छोड्नु सक्दैन। बेन्जामिन नेतन्याहु एउटा त्यहाँको क्यारेक्टर हो, तर इजरायलको त्यो जियो पोलिटिकल प्रेजेन्स होइन, कुनै कुनै ठाउँमा पढ्न सुन्न पाइन्छ, they consider it at unsinkable aircraft carrier भन्छ क्या। त्यही अनुसारले अहिले उनीहरूको लेबननमा पनि इन्भेस्ट भइरहेछ, ठुलो स्केलको एम्बेसी बनिरहेछ। I think अमेरिकाको त्यो रिजनको इन्ट्रेस्ट चाहिँ सल्भ गर्नुतर्फै जान्छ होला। मुख्य कुरा चाहिँ यो इरानियन इस्युज सल्भ भएर यो अब्राहम एकर्ड भएर एउटा प्यालेस्टाइनियन्सको इस्युजमा यो जियो पोलिटिक्स यो एकदम निर्दयी हुन्छ क्या कहिलेकाहीँ है। मैले ठ्याक्क सम्झेँ क्या, जस्तो हमास भन्छौँ नि हामी, हमास इजरायलको प्रोडक्ट हो क्या। उसले कटारलाई भनेर कटे होइन, किनभने उसले वेस्ट ब्याङ्कमा भएको चाहिँ अर्को प्यालेस्टाइनियन्स र गाजामा भएकोलाई चाहिँ मिल्न नदिनको लागि क्रिएट भएको त्यो एलिमेन्ट हो क्या, होइन? अब अहिले आएर 2005मा उसले इलेक्सन जित्यो, अनि त्यस पछाडिबाट चाहिँ यो सबै इस्युजहरू चाहिँ यहाँसम्म आयो। Hopefully things will get better.